टेम्केमयु गाउँपालिका 4 नागीमा रहेको यो झरना अहिले पर्यटकीय क्षेत्रको रूपमा विस्तार हुन थालेको छ। यो झरना भोजपुर सदरमुकामबाट 29 किलोमिटर र गाउँपालिका केन्द्रबाट 4 किलोमिटर पश्चिममा अवस्थित छ। गाउँपालिकाले यसको विकास गरेर आयार्जनको स्रोत सङ्कलन गर्ने लक्ष्यका साथ यहाँसम्म पुग्ने पदमार्ग निर्माण गरिदिएपछि पर्यटकहरूलाई यहाँ पुग्न निकै सहज भएसँगै आन्तरिक पर्यटकको आकर्षण बढेको छ। उनीहरूले यहाँ पुगेर भिरमौरीसँगै झरनाको मनोरम दृश्य अवलोकन गर्ने गरेका छन्। यसलाई अझ प्रचार प्रसारसँगै आवश्यक पूर्वाधारको विकास गर्न सके गाउँपालिकालाई आर्थिक स्रोत सङ्कलन गर्न धेरै सहज हुने स्थानीयको भनाइ छ।
हजुर, यो झरना हेर्नेको सङ्ख्या अहिले धेरै मात्रामा बढिरहेको अवस्था देखिन्छ। यसले पक्कै पनि टेम्केमयु गाउँपालिकाले यसको व्यवस्थापन राम्रै गर्यो भने यसलाई यो गाउँपालिकाको स्रोत साधनको निमित्त यो पनि टेवा पुर्याउँछ भन्ने लाग्छ मलाई।
विगतमा प्रचार प्रसारको अभावले यो झरना निकै ओझेलमा परेको देखिन्छ, तर स्थानीय सरकार सञ्चालनमा आएपछि यसले प्राथमिकता पाएको छ। गाउँपालिकाले करिब 6 लाख बजेट विनियोजन गरेर सो क्षेत्रमा पुग्नका लागि पदमार्ग निर्माण गरिदिएपछि आन्तरिक पर्यटकको आगमन बढेको हो। यस झरनाको विकास गर्नका लागि काम गरिरहेको गाउँपालिकाले जनाएको छ।
बाटोहरू निर्माण गरेका छौँ। त्यस्तै गरेर अब त्यसलाई हामीले कसरी पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने भनेर अहिले हामीले त्यसको लागि हामी डिपिआर गर्ने कि भनेर सोचिरहेका छौँ। त्यहाँ चाहिँ के के आवश्यक सामग्रीहरू, टी हाउसहरूदेखि लिएर सबै बनाउनका लागि हामी लागिरहेका छौँ।
पछिल्लो समय गाउँपालिकाले पर्यटन क्षेत्रको विकासका लागि विभिन्न खाले कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जिल्लाका 9वटा स्थानीय तहमध्ये प्राकृतिक रूपले यो निकै सम्पन्न गाउँपालिका हो। त्यसैले यस्ता स्रोत साधनलाई उचित ढङ्गले विकास तथा प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राउन सके समृद्ध गाउँपालिका बन्न निकै सहज हुने देखिन्छ।